संसदीय सुनवाई हुन सक्ने देखिएन भन्दै राजदूत फिर्ता नगर्न सर्वोच्चको आदेश। पहुँचका आधारमा भर्ती गरिएका कर्मचारी हटाउन नेपाल वायु सेवा निगमलाई प्रधानमन्त्री सुशीला कार्कीको निर्देशन। बालुवाटारमा प्रधानमन्त्रीसँग सातै प्रदेशका मुख्यमन्त्रीहरूको छलफल सम्पन्न। एमाले घोषणा गर्यो युथ भोलिन्टियर फोर्स। सहरी विकास मन्त्री कुलमान घिसिङका साथ प्रतिबद्धतापछि फोहोर बोकेका गाडी जान थाले बञ्चरे डाँडा। झलनाथ घनश्याम पक्षधर पनि फुट्यो, रामकुमारी सहितको छुट्टै समूह। प्रधानमन्त्रीसँग सातैवटा प्रदेशका मुख्यमन्त्रीहरूको भेटवार्ता। मुख्यमन्त्रीहरू भन्छन् निर्वाचनको वातावरण निर्माणका लागि संघ सरकारसँग सहकार्य गर्न तयार छौँ। माओवादी समाजवादी सहित 8वटा दलले गरे एकताको सहमति पत्रमा हस्ताक्षर, चुनाव चिन्ह तारा। एकीकृत समाजवादीका नेता किसान श्रेष्ठ भन्छन् पुनर्गठनमा नअल्झ्यौं, एमालेमा जान सक्छौं। बाह्र विषय नगरपालिकामा अख्तियारको छापा, करिब 5 करोडको हिसाब भेटिएन। दाङको गढवा गाउँपालिकाका तत्कालीन प्रशासकीय अधिकृत र ठेकेदार विरुद्ध झन्डै 1 करोडको भ्रष्टाचार मुद्दा। टिओबी सदस्य तेन्जिङसँग भेटियो लागु औषध, कृतिमा कन्भर्ट भयो मुद्दा। कंग्रेसमा आइतबार पनि मिलेन कुरा, 1-to-1 छलफलमा कार्यवाहक सभापति खड्का। जेनजी आन्दोलनमा उच्छृङ्खल गतिविधि गर्ने 335 जना पक्राउ। शर्मा हत्या प्रकरणमा सुन छ लिन आउनु भनी आफ्नै साथीबाट हत्या भएको खुलासा। डुङ्गा पल्टिएर डुबेका 3 जनाको फेवातालबाट सकुशल उद्धार। निकोलस भुसाललाई रूपन्देही प्रवेशमा रोक लगाउन एमाले निकट युवा संघको चेतावनी। शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालयको उपकुलपति र रजिस्ट्रारका लागि दरखास्त माग। वीरगञ्ज भन्सारमा सुरु भयो अनलाइन भन्सार डाटा प्रणाली सेवा। कर्णाली प्रदेशमा संसदका स्वकीय सचिवको रोकियो तलब। ग्राहकको 18 किलो सुन लुटिएपछि पैसा तिर्ने तयारीमा राष्ट्रिय वाणिज्य बैंक। भक्तपुर बाल सुधार गृहबाट भागेका 20 जना बन्दीमध्ये 15 जना पक्राउ। सरकारी सरहको पारिश्रमिक पाउने सहमतिपछि आन्दोलनरत निजी अस्पतालका नर्सहरू काममा फर्किए। मधेसका निजी अस्पतालका स्वास्थ्यकर्मीहरू आन्दोलनमा। महानगरको डोजर पुग्नु अघि नै थापाथलीको ट्राफिक कारले जोगाउन पुगेको थियो प्रहरी। रासपाले केन्द्रीय विभागमा गर्यो जिम्मेवारी हेरफेर, कसको जिम्मेवारी के हेर्नुहोस् आजको समाचारमा। धान किसानलाई तत्काल राहत दिन कृषक महासंघको माग। मर्मतपछि खुलो कागबेनी छुसाङ सडक, चैली सडक भने मर्मत हुँदै। हर्क साम्पाङले पाए दलको प्रमाणपत्र। जेनजी आन्दोलनमा कारागारबाट भागेर प्रहरीको हतियार लुट्ने पक्राउ। यातायात व्यवस्था विभागको सर्भर आंशिक रूपमा चल्यो, अब लाइसेन्स नवीकरण र भेरिफिकेसनका कामहरू हुने। कार्तिक 21 र 22 गते नास IT expo हुँदै। तत्काल ठूलो मात्रामा कर्जा प्रवाह नहुने स्थिति देखियो। 175 दिनका लागि 40 अर्ब निक्षेप खिच्दै राष्ट्र बैंक। सार्वजनिक संस्थानको सेवा प्रवाह प्रविधिमा आधारित बनाइने। सेयर बजारमा 9 अर्बको कारोबार, 6 कम्पनी 10% बढे। हरमित सिंहले सुदूरपश्चिमबाटै एनपीएल खेल्ने। मार्टिन गुप्टिलले विराटनगरबाट एनपीएल खेल्ने। इसरोले 4,500 किलोको सञ्चार उपग्रह प्रक्षेपण गर्दै नाम दियो बाहुबली। अमेरिका चीनबीच प्रत्यक्ष सैन्य सञ्चार च्यानल स्थापना गर्नका लागि सहमति। क्रिस्चियनको हत्या भएको भन्दै नाइजेरियामा सैन्य कारवाही गर्ने ट्रम्पको धम्की। पूर्वी इङ्ल्यान्डको एक रेलमा कैयौंलाई छुराप्रहार भएको घटनापछि ब्रिटिस प्रहरीले 2 जनालाई पक्राउ गर्यो। र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा चिया पिउँदा एसिडिटीबाट बच्न के गर्ने लगायत देश विदेशका 35 महत्त्वपूर्ण समाचारहरूको विवरण लिएर आएका छौँ। हाम्रो भिडियो सामग्रीहरू अन्तिमसम्म हेरिदिनुहोला। शुभ प्रभात। इनसाइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म पुष्प दाहाल। आज मिति 2082 साल कार्तिक महिनाको 17 गते सोमबार, इस्वी सम्वत नोभेम्बर 3 2025। दर्शकबिन सदाका दिन जस्तै आज पनि हामी देश विदेशका ताजा समाचार सहित तपाईँ माझ उपस्थित भइसकेका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनुहोला। प्रस्तुत गरेको समाचार मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। आउनुहोस् आजको समाचार सुरु गरौँ। राजदूत फिर्ता नगर्न सर्वोच्चको आदेश सम्बन्धी प्रसङ्गबाट। सर्वोच्च अदालतले 11 मुलुकहरूमा कार्यरत नेपाली राजदूतहरूलाई फिर्ता गर्ने सरकारको निर्णय कार्यान्वयन गर्न रोक लगाएको छ। न्यायाधीशहरू सारङ्गा सुवेदी र श्रीकान्त पौडेलको इजलासले मुद्दा नटुङ्गिँदासम्म ती राजदूतहरूलाई फिर्ता नगराउनु भनी आदेश दिएको हो। सामान्यतया विभिन्न मुलुकहरूमा सरकारको प्रतिनिधि भएर काम गर्ने राजदूतहरूको परिचालन र फिर्तालाई सरकारको विशेषाधिकार समेत मानिन्छ। उनीहरूलाई जुनसुकै बेला पनि सरकारले फिर्ता बोलाउन सक्ने मान्यता पनि छ। यस्तो अवस्थामा समेत सर्वोच्च अदालतले राजदूत फिर्ताको निर्णयलाई अन्तरिम आदेशबाट रोक लगाएको देखिन्छ। 2082 30 असोजमा मन्त्री परिषद बैठकले विभिन्न 11वटा मित्र राष्ट्रहरूमा कार्यरत नेपाली आवासीय राजदूतहरूलाई जिम्मेवारीबाट मुक्त गरी 20 कार्तिकभित्र नेपाल फर्किसक्ने गरी फिर्ता बोलाउने निर्णय गरेको थियो। सरकारले राजदूत नियुक्तिलाई व्यवस्थित बनाउन राजदूत नियुक्ति सम्बन्धी निर्देशिका 2075 जारी गरेको थियो। उक्त निर्देशिकाको दफा 8 मा दुईवटा व्यवस्था छ। दफा 8 कमा राजदूतको पदावधि नियोगमा हाजिर भएको मितिले 4 वर्ष हुने भन्ने व्यवस्था छ। दफा 8 खमा नेपाल सरकारले आवश्यक ठानेमा राजदूतलाई पदावधि पूरा हुनु अगावै निर्णय गरी फिर्ता बोलाउन सक्नेछ भन्ने अर्को व्यवस्था पनि गरिएको छ। सर्वोच्चको आदेशमा राजदूतको कार्य सम्पादन मूल्याङ्कन हुने र परराष्ट्र मन्त्रालयले उनीहरूको कार्य सम्पादन मूल्याङ्कन गर्ने व्यवस्था छ। सर्वोच्च अदालतले त्यसतर्फ सरकारले काम नगरेको भन्ने आदेशमा भनेको छ। सरकारले निर्णय गर्दा कार्य सम्पादन मूल्याङ्कन समेतका आधारमा कारण खुलाइएको पाइँदैन। साउन 14 2081मा निवर्तमान केपी शर्मा ओली सरकारले अस्ट्रेलिया लगायत 17 मुलुकमा राजदूत नियुक्ति गरेको थियो। तीमध्ये 6 जनालाई यथावत राखिएको थियो। नेपालको परराष्ट्र नीतिको विवेचना गर्दै सर्वोच्च अदालतले अन्तरिम आदेशमा ती मुलुकमा अध्ययन, रोजगारी र विभिन्न काममा जाने नेपालीहरूको हितका लागि उनीहरू खटिएकाले नियुक्ति र फिर्तालाई सार्वजनिक सरोकारको विषय भन्नुपर्ने टिप्पणी गरेको थियो। पदावधि बाँकी भएकाहरूलाई फिर्ता गरिएको मन्त्री परिषद निर्णयमा फिर्ता बोलाउनु पर्ने कारण उल्लेख नभएको अनि उक्त पदमा नयाँ नियुक्तिको बाटो नखुलेको भन्दै सर्वोच्च अदालतले सरकारको काम कारबाहीमाथि प्रश्न उठाएको हो। निर्वाचन गराउनका लागि यो सरकार गठन भएको र सरकारकै सिफारिसमा प्रतिनिधि सभा विघटन भएकाले अहिले संसदीय सुनवाई हुन नसक्ने भन्दै सर्वोच्च अदालतले आदेशमा भनेको छ। नेपालको संविधानको धारा 292 समेतलाई दृष्टिगत गर्दा तत्कालै राजदूतको पदपूर्ति हुन सक्ने अवस्था नभई राजदूत पद रिक्त हुन जाने अवस्था देखिन आएको छ। राजदूत नियुक्ति नहुँदा नेपालको अन्तर्राष्ट्रिय सम्बन्धमा असर पर्न सक्ने भन्दै सर्वोच्च अदालतले 17 मध्ये 11 जनालाई मात्रै छानेर पदमुक्त गराउने निर्णयको औचित्य पुष्टि नहुने पनि जिकिर गरेको छ। नेकपा माओवादी, नेकपा एकीकृत समाजवादी सहित विभिन्न 8वटा कम्युनिस्ट पार्टीहरूले एकता गर्ने सहमति गरेका छन्। माओवादी केन्द्रको केन्द्रीय कार्यालय पेरिस डाँडामा भएको छलफलपछि 8वटा राजनैतिक दलले एकताको लागि सहमति पत्रमा हस्ताक्षर गरेका हुन्। सहमति पत्रमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, जनसमाजवादी पार्टी नेपालका अध्यक्ष सुभाष राज काफ्ले, नेपाल समाजवादी पार्टीका अध्यक्ष महेन्द्र राय यादव, नेकपा महासचिव चिरन पुन, नेकपा समाजवादीका अध्यक्ष राजु कार्की, नेकपा माओवादी समाजवादीका अध्यक्ष कर्णजित बुढाथोकी र नेकपा साम्यवादीका अध्यक्ष प्रेमबहादुर सिंहले हस्ताक्षर गरेका हुन्। एकीकृत समाजवादीको केन्द्रीय समितिको बैठकले शुक्रबार मात्रै माओवादी केन्द्रसहितका दलहरूसँग एकता गर्ने निर्णय गरेको थियो। माओवादी केन्द्रले पनि एकीकृत समाजवादी सहितका कम्युनिस्ट पार्टीहरूसँग एकता गर्ने निर्णय शनिबार नै गरेको थियो। सहमति पत्रमा हस्ताक्षर गरेपछि उनीहरूले पार्टीको चुनाव चिन्ह तारा रहने विज्ञप्ति मार्फत जनाएका छन्। प्रधानमन्त्री सुशीला कार्कीको आह्वानमा आइतबार सातै प्रदेशका मुख्यमन्त्रीहरूसँग बैठक बस्यो। प्रधानमन्त्री निवास बालुवाटारमा भएको बैठकमा सातै प्रदेशका मुख्यमन्त्रीले निर्वाचनको वातावरण निर्माणका लागि संघ सरकारसँग सहकार्य गर्न तयार रहेको बताएका छन्। प्रधानमन्त्री कार्कीले राजनैतिक दलसहित सबै पक्षसँग संवाद र छलफल अगाडि बढाएकोमा सराहना गर्दै उनीहरूले निर्वाचनका पक्षमा वातावरण बनाउन यी कदम फलदायी बन्ने विश्वास पनि व्यक्त गरेका छन्। मुख्यमन्त्रीहरूले निर्वाचनको प्रमुख चुनौती भनेको शान्ति सुरक्षाको विषय रहेकाले यसमा गम्भीरताका साथ लाग्नुपर्ने धारणा राखेका छन्। संघ, प्रदेश र स्थानीय सरकारले आपसी सहकार्य, समन्वय र सहअस्तित्वको भावनासहित काम गरेमा तोकिएकै मितिमा निर्वाचन गर्न सकिने उनीहरूको भनाइरहेको छ। कर्णाली प्रदेशका मुख्यमन्त्री एमलाल कणेल भन्नुहुन्छ, म एमालेको प्रतिनिधित्व गर्छु। हामी चुनावका विरोधी होइनौँ, तर चुनावको वातावरण बनाउन संघ सरकार लागोस् र त्यसमा हाम्रो भूमिकालाई पनि नबिर्सियोस्। अबको निकास चुनाव नै हो। जेनजी आन्दोलनका क्रममा क्षति पुगेका संरचना पुनर्निर्माणका लागि संघ सरकारले नै प्याकेज ल्याउनु पर्ने सुझाव उनीहरूले दिएका छन्। त्यस्तै उनीहरूले खर्च कटौतीका लागि संघीय सरकारले गरेको परिपत्रले प्रदेश सरकारको क्षेत्राधिकारमा हस्तक्षेप गर्न खोजेको भन्दै आशंका उत्पन्न भएको पनि बताएका छन्। संघ सरकारले कानूनले तोके भन्दा बढी सहयोगी र सल्लाहकार राख्न नपाउने, 10 लाख रुपियाँ भन्दा माथिका योजनाको ठेक्कामा अनिवार्य बोलपत्र आह्वान गरी प्रतिस्पर्धा गराउनु पर्ने जस्ता मार्गदर्शन गरेको थियो। जेनजी आन्दोलनबाट गठित सरकारले न्यायिक प्रशासनिक सुधारका काम नगरेको तर प्रदेशका राजनैतिक पदाधिकारीहरूको सुविधा मात्रै लक्षित गरी परिपत्र गरेको भन्ने आशंका पनि उनीहरूले व्यक्त गरेका छन्। मध्य प्रदेशका मुख्यमन्त्री जितेन्द्र प्रसाद सोनमले खडेरी र अतिवृष्टिबाट प्रभावित किसानका लागि राहत घोषणा गर्न माग गर्नुभएको छ। मुख्यमन्त्रीहरूले डेडिकेटेड फिडरको बक्यौदा नबुझाउने, उद्योगको बिजुलीको लाइन काट्ने निर्णयले उद्योगका साथै मजदुर र सरकारको राजस्वमा असर गर्नेतर्फ पनि ध्यानाकर्षण गराएका छन्। यता प्रधानमन्त्री कार्कीले राजनैतिक दल नै यस व्यवस्थाका वाहक भएकाले जतिसक्दो छिटो निर्वाचन गरी दलीय सरकारलाई सत्ता हस्तान्तरण गर्न आतुर रहेको बताउनु भएको छ।
प्रधानमन्त्री सुशीला कार्कीले नेपाल वायुसेवा निगममा पहुँचका आधारमा भर्ती गरिएका करारका कर्मचारीहरूलाई तत्काल हटाउनका लागि निर्देशन दिनुभएको छ। पर्यटन मन्त्रीका हैसियतमा प्रधानमन्त्री कार्कीले आइतबार निगमको सञ्चालक समिति र व्यवस्थापनका अधिकारीहरूलाई सिंहदरबारमा बोलाएर यस्तो निर्देशन दिनुभएको हो। जेनजीहरूले त्यत्रो रगत बगाएको के का लागि हो? यस्तै नातावाद, कृपावाद, विभेद अन्त्यका लागि होइन। यता यत्रो आन्दोलन भइरहेको छ। प्रधानमन्त्रीको निर्देशन उद्धृत गर्दै सचिवालयले भनेको छ। उता भटाभट आफ्ना मान्छे भर्ती गरेको छ। अवकाश पाएर घर जान लाग्दा पनि मनपरी गर्न छाडिएको छैन। कतिसम्मको व्यथिति हो यो? कुनै समय गौरव गर्न लायक बनेको संस्था अहिले दर्दनाक अवस्थामा पुगेको भन्दै निगमभित्रका व्यथिति हटाउन कसैको मुख नहेरी कठोर रूपमा लाग्न पनि उहाँले निर्देशन दिनुभएको छ। त्यस्तै अहिलेसम्म निगम सुधारका लागि बनेका प्रतिवेदनहरूको सुझाव कार्यान्वयन गर्न योजनाका साथ अगाडि बढ्नुपर्ने पनि उहाँको निर्देशन छ। कार्यक्रममा निगमका निमित्त महाप्रबन्धक जनकराज कालाखेतीले 17 अर्ब रुपियाँभन्दा बढीको सञ्चित नोक्सानीमा रहेको विवरण सुनाउनु भएको छ। प्रधानमन्त्री कार्कीले निगमको अहिलेको अवस्था धनाढ्यको बिग्रेको घरसँग तुलना गर्दै भन्नुभयो, हेर्दाखेरि सबै थोक छ तर भित्र दर्दनाक अवस्था छ। नाफा वा घाटा केही नभएर चलेको मात्र भए पनि रोजगारी दिएको छ भनेर चित्त बुझाउनुहुन्थ्यो, त्यो पनि छैन। प्रधानमन्त्री कार्कीले कतैबाट पनि अनुचित र गैरकानुनी दबाव सुन्न नपरोस् भन्दै सुझाव दिनुभएको छ। नेकपा एमाले युथ भोलिन्टियर फोर्सको घोषणा गरेको छ। आइतबार भक्तपुरको गुन्डुमा जनसंगठन समन्वय संयन्त्रले आयोजना गरेको विशेष भेलाले युथ भोलिन्टियर फोर्सको घोषणा गरेको हो। कार्यक्रममा एमाले अध्यक्ष केपी शर्मा ओली र उहाँकी पत्नी राधिका शाक्यको समेत उपस्थिति रहेको थियो। कार्यक्रममा पोलिट ब्युरो सदस्य महेश बस्नेतले युथ भोलिन्टियर फोर्सको केही आचार संहिता पनि बनाएको बताउनु भएको छ। उहाँले भन्नुभयो, हामीले भक्तपुरमा पहिलो पटक युथ भोलिन्टियर फोर्सको घोषणा गरेका छौँ। साथै भक्तपुर बाहेक ललितपुर, काठमाडौँ, काभ्रे, रामेछाप लगायतका जिल्लाहरूमा पनि घोषणा गर्दैछौँ। नेता बस्नेतका अनुसार केपी शर्मा ओली गुन्डुमा बस्न थालेपछि 2 महिनादेखि युवाहरू त्यस क्षेत्रमा खटिएका छन्। 2 महिनामा 2000 युवा खटे। गुन्डुवासीहरूको तर्फबाट कुनै गुनासो आएको छैन, उहाँले भन्नुभएको छ। पुष्प श्रेष्ठ, अमित पौडेल लगायतले अहिलेसम्म समन्वय गरेको उहाँले जानकारी दिनुभयो। युवा संघ, भोपो सैनिक संगठन, एमाले भक्तपुर लगायतले नेताहरूको सुरक्षामा काम गरिरहेको पनि उहाँले बताउनु भएको छ। काठमाडौँ उपत्यकाको फोहोर बञ्चरे डाँडा ल्यान्डफिल्ड साइटमा विसर्जन गर्न 5 दिनदेखि भइरहेको अवरोध अन्ततः हटेको छ। सडकमै अलपत्र र काठमाडौँमा फोहोर लोड भएका गाडी अवरोध हटेपछि ल्यान्डफिल्ड साइटतर्फ गाडीहरू गएका छन्। शहरी विकास मन्त्री कुलमान घिसिङले बञ्चरे डाँडा ल्यान्डफिल्ड साइटका स्थानीयले राखेका माग पूरा गर्ने प्रतिबद्धता जनाएपछि अवरोध खोलेको हो। फोहोर विसर्जनमा स्थानीयले अवरोध गरेपछि समस्या समाधानका लागि मन्त्री घिसिङ, शहरी विकास सचिव गोपाल सिग्देल, काठमाडौँ, नुवाकोट तथा धादिङका प्रमुख जिल्ला अधिकारी, काठमाडौँ महानगरपालिकाका कार्यकारी अधिकृत सहितको टोली लिएर आइतबार बिहान बञ्चरे डाँडा पुग्नु भएको थियो। टोलीले फोहोर विसर्जन गर्ने ठाउँको स्थलगत निरीक्षण गर्नुका साथै ल्यान्डफिल्ड साइटमा पर्ने धादिङको धुनीबेसी नगरपालिकाका प्रमुख, नुवाकोट ककनी गाउँपालिकाका अध्यक्ष, प्रभावित वडाका वडा अध्यक्षहरू र स्थानीय बासिन्दाहरूसँग अन्तर्क्रिया पनि भएको थियो। मन्त्री घिसिङले प्रभावित बासिन्दाहरूसँग विगतमा भएका सहमति एवं सम्झौता कार्यान्वयन गर्ने प्रतिबद्धता जनाउनु भएको छ। उहाँले सहमति कार्यान्वयन प्रक्रिया अगाडि बढाउन 15 दिनको समय माग गर्दै फोहोर फाल्न अवरोध नगर्न पनि भन्नुभयो। मन्त्री घिसिङले फोहोर व्यवस्थापनका लागि अल्पकालीन र दीर्घकालीन योजनासहित अगाडि बढ्ने पनि बताउनु भएको छ। अल्पकालीन रूपमा गर्न सकिने काम तत्काल अगाडि बढाउने, विगतमा भएका सहमति कार्यान्वयनका लागि गर्नुपर्ने नीतिगत निर्णय गर्ने समेत उहाँले बताउनुभयो। स्थानीयले उठाउँदै आएको लिचड व्यवस्थापनका लागि शहरी विकास मन्त्रालयको संयोजनमा सबै सरकारवाला निकाय सम्मिलित समिति बनाइने भएको छ। पोखरीमा जम्मा भएको लिचड खोलामा जान नदी रिसाइकल गर्न तत्काल पम्प सञ्चालन गर्ने प्रतिबद्धता जनाइएको छ। हाल पम्प भने बिग्रिएको छ। ल्यान्डफिल्ड साइडमा जथाभावी फोहोर फालिएको गुनासो समाधान गर्न शहरी विकास मन्त्रालय, काठमाडौँ महानगरपालिका र प्रभावित पालिकाका एक एक प्रतिनिधि रहने गरी अनुगमन समिति बनाइने भएको छ। त्यस्तै रात्रिकालीन फोहोर व्यवस्थापन गर्न साइडमा आवश्यक बत्ती व्यवस्थापन गरिने प्रतिबद्धता जनाउँदै मन्त्री घिसिङले सोमबारदेखि नै बत्ती राख्न सुरु गरिने उल्लेख गर्नु भएको छ। यसका लागि उहाँले प्राधिकरणका कार्यकारी निर्देशक र नुवाकोट वितरण केन्द्र प्रमुखलाई निर्देशन समेत दिइसक्नु भएको छ। वैज्ञानिक व्यवस्थापनका लागि फोहोर छुट्याउन विभिन्न ठाउँमा पहिचान गरिएका सार्वजनिक जग्गा स्थानीय तहलाई उपलब्ध गराउन मन्त्री परिषदबाट आवश्यक निर्णय लिइने पनि उहाँले बताउनुभयो। नेकपा एकीकृत समाजवादीभित्र अर्को समूह पनि निर्माण भएको छ। अध्यक्ष माधव नेपालको निर्णयमा विमति राखेर बनेको झलनाथ खनाल र घनश्याम भूषाल समूह पनि विभाजित भएको हो। झलनाथ खनाल र घनश्याम भूषालको समूहमा नरहने भयौँ, नेता कृष्णकुमार श्रेष्ठले भन्नुभयो। हाम्रो अर्कै तयारी चलिरहेको छ, केही दिनभित्रै टुङ्गोमा पुग्छौँ। श्रेष्ठका अनुसार आफूसहित रामकुमारी झाँक्री, डाक्टर वंशीधर मिश्र, होम बुढाथोकी, अमरबहादुर थापा, अर्जुन राई लगायतले छुट्टै छलफल गरिरहेको बताउनु भएको छ। माधव नेपालले माओवादीमा जान जसरी निर्णय लिनुभयो हाम्रो असहमति हो। केन्द्रीय सदस्य थप्ने निर्णय नमानेका हौं, श्रेष्ठले भन्नुभयो। तर एकता प्रक्रियामै जाने नजाने भन्ने छलफल बन्द गरेका छैनौं। तर घनश्याम भूषालको नेतृत्वमा अगाडि बढेको समूहमा नजाने भने निश्चित भएको उहाँले बताउनु भएको छ। भूषालले बोलाएको छलफलमा पनि ती नेताहरू सहभागी भएनन्। हाम्रो सम्भावना एमालेमै फर्कने पनि हुन सक्छ, तर एमाले सहज वातावरण बनाउनु पर्यो, उहाँले भन्नुभयो। एमालेमा वातावरण बन्यो भने देशभरबाट करिब हामी 100 जना जति पुरानै घरमा फर्कने योजनामा छौँ। यता नेत्री रामकुमारी झाँक्रीले अहिले नै एमालेमा जाने सम्भावनाबारे भने केही बताउनु भएको छैन। तर पार्टीका अन्य नेताहरूका अनुसार झाँक्री सहितका नेताहरू एमालेमा नै जाने तयारी गरिरहेको बताइएको छ। हामी माओवादीमा नजाने भएपछि यो बीचमा अल्झनो हुँदैन भन्ने पक्षमा छौँ, निवर्तमान सांसद समेत रहनुभएका नेता किसान कुमार श्रेष्ठले भन्नुभएको छ। उहाँले एमालेबाट पनि आह्वान भएकाले त्यसतर्फ जाने सम्भावना रहेको संकेत गर्नुभएको छ। उहाँका अनुसार अहिले को कता लाग्ने भन्ने अन्तिम टुङ्गो नभएको समेत बताउनुभयो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले दाङको गढवा गाउँपालिकामा अनुमतिभन्दा बढी ढुङ्गा बालुवा उत्खनन गरेको अभियोगमा दुईजना विरुद्ध झण्डै 1 करोडको भ्रष्टाचार मुद्दा दायर गरेको छ। आयोगले गढवा गाउँपालिकाका तत्कालीन प्रमुख प्रशासकीय अधिकृत लालबहादुर योगी र वज्रगुरु कन्स्ट्रक्सन प्राली कम्पनीका प्रबन्ध निर्देशक लक्ष्मण कुमार राणा विरुद्ध आइतबार विशेष अदालत काठमाडौँमा भ्रष्टाचारको मुद्दा दायर भएको हो। आयोगका अनुसार गढवा गाउँपालिका 1 स्थित पत्रिङघाटदेखि जेठान गाउँसम्मको राप्ती नदी क्षेत्रबाट ढुङ्गा, गिटी, बालुवा, ग्राभेल र रोडा उत्खननका लागि 2076 साल पौष 12 गते गाउँपालिका र वज्रगुरु कन्स्ट्रक्सन कम्पनीबीच ठेक्का सम्झौता भएको थियो। उक्त सम्झौता अनुसार कम्पनीले तोकिएको भन्दा बढी परिमाणमा नदीजन्य पदार्थ उत्खनन गरेको अभियोगमा अख्तियारले उनीहरू विरुद्ध 95,98,000 बिगो माग दावी गरेको छ। 2077 साल साउनमा गाउँपालिकाका प्रतिनिधि र जिल्ला समन्वय समिति दाङको उपस्थितिमा गरिएको मापन अनुसार 1,10,638 घनमिटर नदीजन्य पदार्थको स्टक देखिएको थियो। सम्झौता भन्दा बढी उत्खनन भएको परिमाणको राजस्व कोषमा जम्मा गर्न गाउँपालिकाले 3 पटक पत्राचार गरे पनि कम्पनीले रकम बुझाएको थिएन। तर प्रमुख प्रशासकीय अधिकृत योगीले गाउँपालिकाको निर्णय विपरीत र कुनै कानुनी प्रक्रिया नअपनाई गाउँपालिकाको नाममा राखिएको 95,98,000 बराबरको बैंक ग्यारेन्टी फुकुवा गर्न 2078 साल पौष 12 गते नेपाल बङ्गलादेश बैंकलाई पत्राचार गरेका थिए। सो बैंक ग्यारेन्टी फुकुवा भएपछि गाउँपालिकाले राजस्व असुल गर्न नसकेको र सो प्रक्रिया अनियमित रूपमा भएको प्रमाण फेला पारेको आयोगले जनाएको छ। आयोगले योगी र कम्पनीका प्रबन्ध निर्देशक राणाले मिलेमतो गरी गाउँपालिकाको राजस्व रकम हिनामिना गरेको, सरकारी सम्पत्तिमा हानि पुर्याएको र भ्रष्टाचार निवारण ऐन 2059 अन्तर्गतको कसुर गरेको ठहर गर्दै दुवैजना विरुद्ध मुद्दा दायर गरेको हो। आयोगले विशेष अदालतमा दायर गरेको आरोप पत्रमा उनीहरूलाई प्रचलित कानून अनुसार सजाय माग गरिएको छ। जेनजी आन्दोलनमा भएको दमन र भोलिपल्टको विध्वंसबारे जाँचबुझ गर्न गठन भएको आयोगले नक्कु कारागारका जेलर सत्यराज जोशीसँग सोधपुछ गरेको छ। आयोगका सदस्य एवं प्रवक्ता विज्ञानराज शर्माले जोशीलाई आयोगको सचिवालय बोलाएर नक्कु कारागारका कैदीबन्दी बाहिर निस्किएको घटनाबारे सोधपुछ गरिएको बताउनु भएको छ। उहाँले भन्नुभयो, यसलाई बयान भन्दा पनि सोधपुछ भन्न उचित होला। हामीले घटनाका बारेमा सोधपुछ र बयान लिने क्रम सुरु गरिरहेका छौँ। त्यस क्रममा उहाँलाई पनि डाकिएको हो। जेनजी आन्दोलनको भोलिपल्ट राष्ट्रिय स्वतन्त्र पार्टीका नेता एवं कार्यकर्ताहरू नक्कु कारागार पुगी त्यहाँ रहेका सभापति रवि लामिछानेलाई बाहिर निकालेका थिए। त्यस क्रममा जेलरले तयार पारेको भनेको पत्र पनि सार्वजनिक भएको थियो। आयोगको सचिवालय स्रोतका अनुसार जेलरको नामबाट जारी भएको पत्रका बारेमा पनि सोधपुछ भएको थियो, तर उनको जवाफको विवरण आयोगले गोप्य राखेको छ। त्यही पत्रलाई आधार मानी रवि लामिछाने कारागार मुक्त भएको भनिएको थियो। कारागारबाट कैदीबन्दी निस्किएको घटनामा मुख्य सचिव लगायत महत्त्वपूर्ण जिम्मेवारीमा रहेका सरकारी अधिकारीहरूसँग पनि प्रश्न उठेको छ। सिन्धुपाल्चोकको बाह्रविसे नगरपालिकामा अख्तियार दुरुपयोग अनुसन्धान कार्यालयको टोलीले छापा मारेको छ। आइतबार अख्तियारको विशेष टोलीले नगरपालिकाको कार्यालयमा छापा हानेर केही कागजातहरू नियन्त्रणमा लिएको हो। अनियमितता भएको भन्ने पटक पटक गुनासो तथा उजुरी आएपछि अख्तियारले आइतबार छापा मारेको हो। स्रोतका अनुसार भोटेकोशी जलविद्युत आयोजनासँग अस्पतालका लागि भन्दै नगरपालिकाका मेयर बालकृष्ण बस्नेतले 5 करोड लिएको आरोप छ। धम्क्याएर अस्पतालका लागि भन्दै रकम लगेको तर उक्त रकम हिनामिना गरेको भन्ने सूचना आएपछि अख्तियारको टोलीले छापा मार्दा 20 लाखको हिसाब किताब भेटिए पनि बाँकी रकमबारे केही पनि हिसाब किताब नभेटिएको स्रोतले बताएको छ। प्रारम्भिक अनुसन्धानका क्रममा 20 लाखको हर्ष हिसाब देखिन्छ, बाँकी रकम कहाँ गयो केही पनि उल्लेख छैन, अख्तियार स्रोत भन्छ। तिब्बतियन ओरिजिनल ब्लड टिओबी समूहका सदस्य तेन्जिन दावा लामामाथि प्रहरीले 3 कसुरमा अनुसन्धान अगाडि बढाएको छ। पक्राउ गरेर सुरुमा अभद्र व्यवहारको कसुरमा अनुसन्धान गरेको प्रहरीले अहिले विभिन्न प्रमाणहरू फेला पार्न थालेपछि एकसाथ 3 कसुरमा अनुसन्धान अगाडि बढाएको बताइएको छ। जिल्ला प्रहरी परिसर भद्रकाली काठमाडौँका एक अधिकृतका अनुसार अहिले उनीमाथि कृत्य, लागु औषध र आपराधिक उपद्रव कसुरमा अनुसन्धान अगाडि बढाइएको छ। यसअघि हामीले अभद्रको कसुरमा मात्रै म्याद लिएर अनुसन्धान गरेका थियौँ, ती अधिकारी भन्छन्। अनुसन्धानको क्रममा थप तथ्यहरू खुल्दै गएपछि सोही अनुसार म्याद लिएर अनुसन्धान अगाडि बढाएका छौँ। तेन्जिन दावाको कोठामा खान तलासी गर्दा लागु औषध गाँजा भेटिएको प्रहरीले बताएको छ। दावाको कोठाबाट गाँजा बरामद भएपछि उनीमाथि लागु औषधको कसुरमा पनि म्याद दिएर अनुसन्धान अगाडि बढाइएको हो। लागु औषधको कसुरमा 90 दिनसम्म प्रहरी हिरासतमा राखेर अनुसन्धान गर्न सकिने प्रावधान छ। यसका साथै उनको नागरिकता पनि शङ्कास्पद देखिएपछि अहिले लेखत सम्बन्धी कसुर अन्तर्गत पनि अनुसन्धान अगाडि बढाइएको प्रहरीले बताएको छ। नेपाली कंग्रेसका कार्यवाहक सभापति पूर्णबहादुर खड्काले केन्द्रीय समिति बैठक स्थगित गर्दै पदाधिकारी, पूर्व पदाधिकारी र 1-to-1 गरी नेताहरूसँग अनौपचारिक छलफल अगाडि बढाउनु भएको छ। नेताहरूसँग अनौपचारिक संवाद गरिरहनुभएका खड्काले आइतबार दिउँसो 1 बजेका लागि बोलाइएको केन्द्रीय समिति बैठक र 2 दिन पर धकेलेर समझदारी खोजिरहनु भएको छ। ललितपुरको धोबीघाटमा आइतबार बिहानदेखि नै कार्यवाहक सभापतिले नेताहरूसँग छलफल गर्नुभएको हो। त्यही बेला नेता शेखर कोइराला निकट युवा विद्यार्थीहरूले सानेपा स्थित केन्द्रीय कार्यालयको मुख्य गेटमा तालाबन्दी गरिदिए। नियमित महाधिवेशन कार्यतालिका तत्काल ल्याउनु पर्ने र 40% युवा प्रतिनिधित्व सुनिश्चित नगरेसम्म ताला नखोल्ने अडान युवा विद्यार्थीहरूको छ। भदौ 23 र 24 गते भएको जेनजी पुस्ताको आन्दोलनपछि कंग्रेसभित्र नीति र नेतृत्व परिवर्तनको आवाज छुटेको छ। त्यसका लागि चुनावअघि महाधिवेशन गरिहाल्नुपर्ने पक्षमा महामन्त्री दया गगन कुमार थापा, विश्वप्रकाश शर्मा तथा नेता शेखर कोइराला लगायत नेताहरू छन् भने सभापति शेरबहादुर देउवा पक्षका पदाधिकारी तथा पूर्व पदाधिकारी भने वैशाखमा महाधिवेशन गर्नुपर्ने पक्षमा छन्। कंग्रेसभित्रको अहिलेको मुख्य विवाद महाधिवेशन कहिले गर्ने, नियमित गर्ने कि विशेष महाधिवेशन गर्ने भन्नेमै केन्द्रित छ। केन्द्रीय समितिमा छलफलका लागि 10 एजेन्डा तय गरे पनि अहिलेसम्म बोलेकाहरूले महाधिवेशन केन्द्रित धारणाहरू राखेका छन्, तर महाधिवेशन कार्यतालिका केन्द्रीय समितिमा प्रस्ताव भने हुन सकेको छैन। महामन्त्री गगन थापाले केन्द्रीय कार्य सम्पादन समितिमा महाधिवेशन कार्यतालिका पेश गरे पनि सभापति देउवा पक्षको सहमति नहुँदा महाधिवेशन कार्यतालिका केन्द्रीय समितिमा पेश हुन सकेको छैन। महाधिवेशन कार्यतालिका ल्याउन संस्थापन पक्ष तयार नदेखिँदा पछिल्ला केन्द्रीय समिति बैठकमा महामन्त्री थापा अनुपस्थित रहनु भएको छ। महाधिवेशन कार्यतालिका पेश गर्न नदिने हो भने आफू अब केन्द्रीय समिति बैठकमा उपस्थित नहुने थापाको अडान रहेको छ। तत्काल महाधिवेशन गर्ने गरी कार्यतालिका ल्याउनु पर्ने र चुनावपछि मात्रै महाधिवेशन गर्ने गरी अहिलेकै केन्द्रीय समितिबाट महाधिवेशन कार्यतालिका ल्याउनु पर्ने दुई थरी मत हुँदा केन्द्रीय समिति बैठक बन्धक बनेको छ र कार्यवाहक सभापति खड्काले नेताहरूसँग परामर्शलाई तीव्रता दिनुभएको हो। जेनजी प्रदर्शनमा टिओबीको टी-सर्ट लगाएर उच्छृङ्खल गतिविधि गर्ने तेन्जिङ दावा असोज 16मा पक्राउ परे। दावा समूहले बुलेट मोटरसाइकल पड्काउँदै बिजुली बजारबाट भिडलाई उत्तेजित बनाइरहेको थियो। लामाले जिल्ला प्रशासन कार्यालयबाट लिएको नागरिकता विवरण फेला नपरेपछि प्रहरीले उनीमाथि अनुसन्धान गरिरहेको छ। तेन्जिङ टिओबी बाइकर समूह भएको र आफू तिब्बतियन मूलको नेपाली भएको बताएका छन्। प्रहरीको बयानमा उनले भनेका छन्, म आधा तिब्बतियन हुँ। बुढा नीलकण्ठ स्थित शेरबहादुर देउवाको घरबाट बुद्धको मूर्ति र शङ्ख चोरेको आरोपमा विजय लामा पक्राउ परे। 29 वर्षीय लामा चितवनको कालिका नगरपालिका 6 टाँडीका स्थानीय हुन्। भदौ 24मा देउवा दम्पतिमाथि आक्रमण हुँदा त्यहाँ पुगेका लामाले मूर्ति र शङ्ख चोरेर भागेको प्रहरीको अनुसन्धानको निष्कर्षमा भनिएको छ। काठमाडौँको पेप्सी खोलाबाट पक्राउ परेका लामाको डेराबाट प्रहरीले बुद्ध मूर्ति, गणेशको मूर्ति र शङ्ख बरामद गरेको हो। जेनजी आन्दोलनका क्रममा प्रदर्शनकारीको आक्रमणबाट प्रहरी विरुद्ध महाराजगञ्ज र कोटेश्वरमा 3 जना प्रहरीले ज्यान गुमाए। महाराजगञ्जमा कार्यरत 2 जना प्रहरीको हत्यामा संलग्न आरोपमा प्रहरीले अहिलेसम्म 9 जनालाई पक्राउ गरेको छ। त्यस्तै कोटेश्वरमा प्रहरीको हत्या गर्ने 1 जना पनि पक्राउ परेका छन्। महाराजगञ्जमा प्रहरीलाई कुटपिट गरेर हत्या गरेको आरोपमा गोर्खा घर भएका 31 वर्षीय सोम गुरुङ, तनहुँ घर भएका 21 वर्षीय राजीव गुरुङ र 21 वर्षीय युनिक श्रेष्ठ, सर्लाही घर भएका 17 वर्षीय सुमित तितुङ, रामेछाप घर भएका 16 वर्षीय दीपक मगर काठमाडौँ प्रहरीको हिरासतमा छन्। महाराजगञ्जमा प्रहरीको हत्यामा संलग्न 4 जना आरोपीहरू यसअघि नै पूर्वपक्षका लागि कारागार चलान भइसकेका छन्। काठमाडौँ जिल्ला अदालतको आदेशपछि कारागार चलान हुनेहरूमा युवराज क्याप्छाकी, सोनाम तामाङ भन्ने बुद्धिलाल थिङ, होम प्रसाद पौडेल र टीकाराम विक छन्। कोटेश्वरमा प्रहरीलाई हत्या गरेको आरोपमा कैलाली घर भएका 19 वर्षीय अनुपम भण्डारीलाई प्रहरीले पक्राउ गरेर अनुसन्धान गरिरहेको छ। प्रदर्शनको आवरणमा भदौ 24मा संसद भवनमा आगजनी गर्ने र प्रहरीको हतियार लुट्नेहरूलाई प्रहरीले धमाधम पक्राउ गरिरहेको छ। देशभरबाट अहिलेसम्म 335 जनालाई पक्राउ गरिएको प्रहरी प्रवक्ता डीआईजी विनोद घिमिरेले बताउनु भएको छ। उहाँले भन्नुभयो, देशभरका 20 जिल्लामा आरोपीहरूलाई पक्राउ गरेर अनुसन्धान गरिरहेका छौँ। प्रहरीले काठमाडौँ उपत्यका, धनुषा, पर्सा, बारा, चितवन, धादिङ, काभ्रे, पर्वत, म्याग्दी, कास्की र बाँकेमा उच्छृङ्खल गतिविधि गर्नेहरूलाई पक्राउ गरेर अनुसन्धान गरिरहेको बताएको छ। आफ्नै साथीलाई लुटपाट गर्न अपहरणपछि क्रूरतापूर्वक हत्या गरेको घटनाले झापा जिल्ला स्तब्ध बनेको छ। जिल्ला प्रहरी कार्यालय झापाको अनुसार योजनाबद्ध साथीको हत्या गरेर प्रमाण नष्ट गर्न शवलाई पहिले गाडेको र पछि पुनः निकालेर जलाएको खुलेको छ। शिव 87 नगरपालिका 10 का 33 वर्षीय सरोज शर्माको उनकै साथी सोही ठाउँका 27 वर्षीय सुनिल शाह र शाहका भान्जा पर्ने 23 वर्षीय भाइ राहुल शाहले मिलेर हत्या गरेको प्रहरीले जनाएको छ। दुवैलाई प्रहरीले गत शुक्रबार पक्राउ गरी जिल्ला अदालत झापाबाट अनुसन्धानका लागि 7 दिनको म्याद थप गरेको छ।
प्रारम्भिक अनुसन्धानबाट खुले अनुसार मुख्य अभियुक्त सुनिल शाहले सरोज शर्मासँग भएको पैसा लुट्न अपहरणको योजना बनाएको देखिएको छ। प्रहरीका अनुसार अभियुक्तहरूसँग सरोज शर्माले सस्तोमा सुन पाए केही आफूले किन्ने र काठमाडौँमा चिनजान रहेको मानिसलाई पनि किनाइदिने भनेका थिए। त्यसपछि शर्माले सुनिललाई सुन खोज्न भनेका थिए, तर सुनिलले भने एक महिना अगाडिदेखि नै सरोजसँग भएको पैसा लुट्ने र निजलाई अपहरण गरी छिमेकी मुलुकमा लगी आफन्तहरूसँग करोडौं असुल्ने योजना बनाएका थिए। सोही अनुसार सुनिलले कार्तिक 9 गते 5:30 बजे आफूले सुन ल्याई राखी गाडीको स्थान हेर्न आउन भन्दै सरोजलाई अर्जुनधारा नगरपालिका 4 स्थित दैझोडा सामुदायिक वनमा बोलाए। त्यहाँ सुनिलसँग उनका भान्जा पनि राहुल शाह थिए। शर्मालाई दुवैले आफूसँगै लगेको हेम्बर लगायतले टाउकोमा प्रहार गरी सोही स्थानमै हत्या गरे। प्रहरीका अनुसार सोही रात एक सहयोगी भारतीय नागरिकको साथमा 3 जना मिलेर सरोजलाई उनकै गाडीमा हाली झापा 5 स्थित हुलाकी मार्गमा पर्ने बेरिङ खोलामा रहेको पुलमुनि गाडे। पुनः कार्तिक 13 गते मृतक सरोज चढ्ने बा 13 च 3864 नम्बरको गाडी भने निचाझोडा जंगलमा जलिरहेको अवस्थामा फेला परेको र सो स्थान नजिकै अभियुक्त सुनिलको चप्पल पनि फेला परेको थियो। सुनिलको खोजी तथा घटनाका अनुसन्धानका लागि कोशी प्रदेश प्रहरी कार्यालयबाट खटिएको प्रहरी विशेष टोली जिल्ला प्रहरी कार्यालय झापा र इलाका प्रहरी कार्यालय झिलझिलेबाट खटिएको थियो। त्यसपछि प्रहरी टोलीले अभियुक्तहरूको मोबाइलको ट्र्याक रेकर्ड हेर्दा सुनिल र राहुलको संलग्नताको शङ्का गरेका थिए। त्यही शङ्काका आधारमा विराटनगर स्थित सीमावर्ती क्षेत्र रानीबाट सुनिललाई प्रहरीले नियन्त्रणमा लिन सफल भयो भने राहुललाई भने शिव 87 नगरपालिका 10 मा रहेको उनकै घरबाट नियन्त्रणमा लिएको हो। प्रहरीका अनुसार सोधपुछका क्रममा दुवैले बताए अनुसार 15 गते बिहान झापा गाउँपालिका 5 स्थित बेरिङ खोलामा रहेको पुलमुनि जमिनमुनि गाडिएको अवस्थामा सरोजको शव फेला परेको थियो। पक्राउ परेका शाह दयलाई अपहरण, आपराधिक प्रवेश तथा आपराधिक उपद्रव, शरीर बन्धक, कर्तव्य ज्यान कसुरमा जिल्ला अदालत झापाबाट 7 दिनको म्याद लिएर अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ। पोखराको फेवातालबाट 3 जनाको सकुशल उद्धार गरिएको छ। पोखरा महानगरपालिका 6 लेकसाइड स्थित फेवातालमा आइतबार डुङ्गा पल्टिँदा डुबेका 3 जनाको नेपाली सेना र सशस्त्र प्रहरीको संयुक्त टोलीले सकुशल उद्धार गरेको सशस्त्र प्रहरीका डीएसपी शैलेन्द्र थापाले जानकारी दिनुभएको छ। डुङ्गा अचानक पल्टिँदा डुङ्गामा सवार चालक सोही महानगरपालिका अम्बोट घाट बस्ने 40 वर्षीय महेश सुनार, रूपन्देहीको बुटवल उपमहानगरपालिका 3 का 49 वर्षीय सोमबहादुर तामाङ र 44 वर्षीय लालमान थारू फेवातालमा डुबेका थिए। घटनाबारे जानकारी पाउन साथ नेपाली सेना र सशस्त्र प्रहरीको टोलीले उनीहरूको उद्धार गरेको थापाले जानकारी दिनुभएको छ। नेकपा एमालेको भातृ संगठन युवा संघ नेपाल रूपन्देहीले समाजमा हिंसा फैलाउने अभिव्यक्ति दिँदै हिँडेको भन्दै डाक्टर कमल भूषाल निकोलसलाई तत्काल पक्राउ गरी कारबाही गर्न माग गरेको छ। भूषालले एमाले अध्यक्ष केपी शर्मा ओली लगायत विभिन्न नेताहरूको घर जलाउने र घेरा हाल्ने जस्ता हिंसात्मक अभिव्यक्ति दिँदै आएको भन्दै युवा संघले कारबाहीको माग गरेको हो। आइतबार बसेको संघको बैठकले भूषाललाई तत्काल पक्राउ गरी आत्मआलोचनासहित कडा कारबाही नगरेसम्म रूपन्देही प्रवेशमा रोक लगाउने निर्णय गरेको अध्यक्ष कृष्ण कुमारले जानकारी दिएका छन्। रूपन्देहीको सैनामैना घर भएका भूषाललाई प्रहरीले कारबाही नगरे युवा संघले कारबाही गर्ने उनले चेतावनी दिएका छन्। देशमा विखण्डनकारी समाज भड्काउने र अराजकता सिर्जना गर्ने, समाजलाई भड्काउने स्टाटस लेख्नेहरू कानुनी दायरामा आउनुपर्ने युवा संघका रूपन्देही इन्चार्ज केशव रोक्काले बताएका छन्। प्रहरीले उनका गतिविधिलाई निगरानीमा राखेको प्रहरीले बताएको छ। शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालयको उपकुलपति र रजिस्ट्रारका लागि दरखास्त दिन आह्वान गरिएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले 15 दिनको समय दिएर दरखास्त मागेको हो। नाम सिफारिस गर्न गठित सिफारिस समितिले 14 कार्तिकमा स्वीकृत गरेको कार्यविधि अनुसार उपकुलपति वा रजिस्ट्रार पदका लागि दरखास्त पेश गर्न भनेको छ। मान्यता प्राप्त विश्वविद्यालयबाट चिकित्सा शिक्षासँग सम्बन्धित कुनै विधा हेल्थ प्रोफेसनल एजुकेसनमा विद्यावारिधि DM, MCH वा सो सरहको उपाधि प्राप्त गरेको हुनुपर्ने प्रावधान छ। कुनै विश्वविद्यालयको प्राध्यापक पदमा रही कम्तीमा 10 वर्ष काम गरेको हुनुपर्नेछ। शैक्षिक वा प्राज्ञिक उन्नयनको क्षेत्रमा उत्कृष्ट व्यवस्थापकीय कुशलता, नेतृत्व क्षमता, सिप र कौशल प्रदर्शन गरेको हुनुपर्नेछ। प्राज्ञिक तथा अनुसन्धानमूलक परियोजना सफलतापूर्वक सम्पन्न गरेको हुनुपर्नेछ। राष्ट्रिय वा अन्तर्राष्ट्रिय स्तरको जर्नलमा अनुसन्धानमूलक लेख तथा सामग्री प्रकाशन गरेको हुनुपर्ने कार्यविधिमा उल्लेख छ। दरखास्त पेश गर्ने अन्तिम दिनसम्म 35 वर्ष उमेर पूरा भई 61 वर्ष उमेर ननागेको हुनुपर्ने भनिएको छ। वीरगञ्ज भन्सारमा अनलाइन भन्सार डाटाबेस प्रणाली सुरु भएको छ। सरकारले चालु आर्थिक वर्ष 2082-83 को बजेटमा प्रचलित सन्दर्भ मूल्य सूची विस्थापन हुने गरी अनलाइन भन्सार डाटाबेस प्रणाली सञ्चालनमा ल्याउने जनाएको हो। अर्थमन्त्री रामेश्वर खनालले उक्त प्रणालीको शनिबार अनलाइन माध्यमबाट सुरुवात गर्नुभएको छ। अर्थतन्त्रको महत्त्वपूर्ण खम्बाको रूपमा रहेको निजी क्षेत्रलाई सुरक्षा र सुशासन प्रत्याभूतिसहित व्यवसाय सञ्चालन गर्न सरकार प्रतिबद्ध रहेको पनि उहाँ बताउनुहुन्छ। उहाँले विश्व व्यापार संगठनद्वारा अनुमोदन भएको ग्याट भेल्युएसन प्रणालीलाई नेपालको भन्सार ऐन नियममा समेत स्वीकारिएको सन्दर्भमा कारोबार मूल्यलाई मान्यता दिने गरी त्यसको परीक्षणका लागि अनलाइन कस्टम डाटाबेस प्रणाली कार्यान्वयनमा ल्याइएको बताउनुभयो। यो प्रणाली कार्यान्वयनले वैध व्यापार प्रोत्साहन हुने, मूल्य अभिवृद्धि कर, भ्याट लगायत अन्य कर कार्यान्वयनमा सहयोग पुग्ने, अनौपचारिक कारोबारमा कमी आउने र उद्योग व्यवसाय फस्टाउने अपेक्षा राखिएको उहाँले बताउनुभयो। कर्णाली प्रदेशसभा सदस्यका स्वकीय सचिवहरूको तलब रोकिएको छ। संघीय सरकारको 5 असोजको मन्त्री परिषदको निर्णय कार्यान्वयनका लागि भन्दै असोज महिनादेखि स्वकीयहरूको तलब रोकेको प्रदेशसभा सचिवालयले जनाएको छ। सुशीला कार्की नेतृत्वको सरकारले खर्च कटौती भन्दै 5 असोजमा देशैभरिका स्वकीय सचिवको तलब रोक्ने निर्णय गरेको थियो। सोही निर्णय कार्यान्वयनका लागि 8 असोजमा मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले प्रदेशसभा सचिवालयलाई पत्राचार गरेको थियो। संघीय सरकारको निर्णय र मुख्यमन्त्री कार्यालयको पत्राचारपछि स्वकीय सचिवको तलब रोक्का गरिएको प्रदेशसभा सचिवालयका सूचना अधिकारी राजेन्द्र पौडेलले जानकारी दिनुभएको छ। मुख्यमन्त्री कार्यालयको पत्राचारपछि तलब रोकिएको छ, तर स्वकीय सचिव सुविधा खारेज गर्नेबारे नीतिगत निर्णय भने भएको छैन उहाँले भन्नुभयो। उहाँका अनुसार भदौ महिनाको तलब भने स्वकीय सचिवको खातामा पठाइसकिएको छ। संसदका स्वकीय सचिवहरूले नायब सुब्बाको तलब खाँदै आएका थिए। प्रदेश सरकारमा मुख्यमन्त्री सहित 7 जना मन्त्री छन्। उनीहरू बाहेकका 33 जना प्रदेशसभाका पदाधिकारी र सदस्यहरूले स्वकीय सचिव सहित सवारी चालक र कार्यालय सहयोगीहरू राखेका छन्। सचिवालयका अनुसार ती कर्मचारीको संख्या 47 जना रहेको छ। सभामुख नन्दा गुरुङका 4, उपसभामुख यशोदा नेउपानेका 3, विपक्षी दलका नेता राजकुमार शर्माका 3 र 4वटा संसदीय समितिका सभापतिका 8 जना स्वकीय सचिवहरू रहेका थिए। त्यस्तै प्रत्येक प्रदेशसभा सदस्यहरूले एक एकजना स्वकीय सचिवहरू राख्दै आएका थिए। 3 दिन अगाडि बसेको कार्यव्यवस्था समितिको बैठकमा पनि माननीयहरूले तलब रोकिएको विषय उठाउनु भएको थियो। ती कर्मचारी भन्छन्, भदौ 23 र 24 गतेको जेनजी आन्दोलनका क्रममा प्रदेशसभा सचिवालयमा आगजनी र तोडफोड भएको थियो। आगजनीले प्रदेशसभाको सभा भवनसहित सबैजसो कागजात, फर्निचर, कम्प्युटर लगायतका सामग्रीहरू नष्ट भएका छन्, जसका कारण अहिले नियमित र प्रशासनिक काममा मात्र सीमित भएको छ। जेनजी प्रदर्शनका क्रममा नयाँ बानेश्वर स्थित संसद भवनसँगै राष्ट्रिय वाणिज्य ब्याङ्कबाट 38 करोड रुपियाँभन्दा बढीको नगद र गरगहना लुटपाट भएको ब्याङ्कका अधिकारी र प्रहरीले बताएका छन्। जसमध्ये हालसम्म 32 लाख बराबरको सम्पत्ति मात्रै बरामद भएको प्रहरीले बताएको छ। ब्याङ्कबाट कर्जा लिनेहरूले धरौटी स्वरूप राखेका सुनका गरगहना भदौ 24 को प्रदर्शनका क्रममा लुटिएका थिए। सुरक्षित कोठाभित्र राखिएको फोल्ट फोरेर करिब 18 किलो सुनका गरगहना चोरी भएको उजुरी प्रहरी, अर्थ मन्त्रालय र राष्ट्र ब्याङ्कलाई दिएको ब्याङ्कका अधिकारीहरूले बताएका छन्। चोरी भएको सुनमध्ये करिब 700 ग्राम मात्रै हालसम्म बरामद भएको अधिकारीहरूले बताएका छन्। बाँकी सुन भेटिएन भने ब्याङ्कमा धरौटी राखेका व्यक्तिहरूले आफ्नो सम्पत्ति फिर्ता पाउँछन् कि पाउँदैनन् त भन्ने प्रश्नमा राष्ट्रिय वाणिज्य ब्याङ्कका प्रमुख कार्यकारी निर्देशक देवेन्द्र रमण खनाल ग्राहकले जमानत राखेको गरगहना बापतको क्षतिपूर्ति दिने तयारी भइरहेको बताउनुहुन्छ। ग्राहकहरूले ल्याएर राख्नुभएको सुन चोरी भएको छ। हामी एउटा निर्णय गरेर उहाँहरूलाई सुन नै दिन नसके पनि त्यस बराबरको नगद दिन्छौँ। त्यसका लागि एउटा समिति पनि बनेको छ, खनालले बीबीसी न्युज नेपालीसँग भन्नुभयो। सबैभन्दा महत्त्वपूर्ण कुरा गहनासँग आफ्नो एउटा भावनात्मक सम्बन्ध पनि जोडिएको हुन्छ। त्यही गहना हामीले फिर्ता गर्न सकेनौँ। यसअघि माओवादी सशस्त्र द्वन्द्वका क्रममा पनि कतिपय ब्याङ्कहरू लुटिएका थिए। त्यसबेला पनि ब्याङ्कहरूले जिम्मा लिएर राखेका ग्राहकका गरगहना र नगदको क्षतिपूर्ति दिएको उहाँ बताउनुहुन्छ। गरगहनाको क्षतिपूर्ति रकम अहिलेको बजार भाव अनुसार दिने वा धितो राख्दा कायम गरिएको मूल्याङ्कन अनुसार दिने भन्ने टुङ्गो लाग्न अझै बाँकी रहेको प्रमुख कार्यकारी अधिकृत खनालले बताउनुभयो। अन्यत्रका अभ्यास पनि हामी हेर्दैछौँ। त्यो समितिले के गर्दा उपयुक्त हुन्छ त्यही अनुसार यसको टुङ्गो लगाउँछ, उहाँ भन्नुहुन्छ। ब्याङ्कले आफ्नो ब्याङ्कमा गरगहना धरौटी राखेका व्यक्तिहरूलाई क्षतिपूर्ति बापत दिने रकम आफूले हाल्नु पर्दैन। हामीले यस्तै परिस्थितिहरूको जोखिमका लागि बिमा गरेका हुन्छौँ। हाम्रो पूर्ण बिमा छ र हामीले बिमा दाबी पनि गरिरहेका छौँ, ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत खनाल भन्नुहुन्छ। ब्याङ्कले आफूहरूलाई भएको क्षतिको धेरै किस्ता बिमा पाउने भएका कारण सञ्चालक वा ब्याङ्कका सेयर लगानीकर्तालाई त्यसले उल्लेख्य घाटा नपुर्याउने उहाँ बताउनुहुन्छ। ब्याङ्क सञ्चालकहरूको छाता संगठन नेपाल ब्याङ्कर्स एसोसिएसनका पूर्व अध्यक्ष भुवन दाहाल ब्याङ्कहरूले आफ्नो कार्यालयमा भएको नगद र धितोको पनि बिमा गराउने गरेको बताउनुहुन्छ। भक्तपुरको सानो थिमी स्थित बाल सुधार गृहबाट 20 जना बन्दी ढोका फोरेर फरार भएका छन्। बन्दीहरू आइतबार दिउँसो सुधार गृहको ढोका तोडेर फरार भएका हुन्। फरार भएका मध्ये हालसम्म 15 जनालाई विभिन्न ठाउँबाट पुनः पक्राउ गरिएको र बाँकीको खोजी भइरहेको प्रहरी वृत्त ठिमीका प्रहरी नायब उपरीक्षक नवराज ढुङ्गानाले जानकारी दिनुभएको छ। आइतबार साँझसम्म बाँकी रहेकालाई पक्राउ गर्ने गरी खोजी भइरहेको उहाँले जानकारी दिनुभयो। सुधार गृहमा क्षमताभन्दा दोब्बर बन्दी रहेको र बाल सुधार गृह भने पनि युवाहरूलाई समेत बन्दीका रूपमा त्यहीँ राख्न थालेपछि सुधार गृहमा बेला बेलामा झडप र तोडफोडहरू हुँदै आइरहेका थिए। उचित तलब सुविधाको माग गर्दै आन्दोलनरत निजी क्षेत्रबाट सञ्चालित अस्पतालका नर्सहरू सरकारसँगको सहमतिपछि काममा फर्किएका छन्। निजी मेडिकल कलेजहरू र ठूला निजी अस्पतालबाट कार्तिक महिनादेखि नै पूर्ण रूपमा सरकारी पाँचौं तह र मासिक 34,730 रुपियाँ तलब दिलाउने सहमति भएपछि उनीहरू काममा फर्किएका हुन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सचिव डाक्टर प्रकाश बुढाथोकीले नर्सहरू र निजी मेडिकल कलेज तथा अस्पतालहरूसँग 23 बुँदे सहमति भएको बताउनुभयो। आइतबार न्युज एजेन्सी नेपालसँग कुराकानी गरे प्रवक्ता बुढाथोकीले बाँकी ठूला साना अस्पतालहरूलाई वर्गीकरण गरेर ठूलालाई तत्कालै र मध्यमलाई केही हप्ता वा केही महिनाको समय दिएर सरकारी तहको सेवा सुविधा दिने सहमति भएको उहाँले बताउनु भएको छ। एक महिनाभित्र अस्पतालहरूको वर्गीकरण गर्दै क्रमशः सरकारी सरह पुर्याउने सहमति भएको उहाँले बताउनु भएको छ। उहाँले कुनै पनि अस्पताल वा मेडिकल कलेजमा कार्यरत नर्सहरूले खाइपाइआएको तलब पाँचौं तहभन्दा बढी भए पनि नघटाउने समेत सहमति भएको बताउनुभयो। उहाँका अनुसार नर्सहरूको माग सम्बोधनका लागि तत्कालीन सरकारले गठन गरेको अध्ययन कार्यदलको समयावधि एक महिना थपिएको छ। उहाँले थपिएको अवधिमा कार्यदलले निजी क्षेत्रबाट सञ्चालित सबै अस्पतालहरूको वर्गीकरण गर्ने पनि स्पष्ट पार्नुभयो। मधेसका निजी अस्पतालका स्वास्थ्य कर्मीहरू आन्दोलनमा उत्रिएका छन्। निजी स्वास्थ्य संस्थाहरूमा भइरहेको श्रम शोषण र दमन अन्त्यको माग गर्दै स्वास्थ्य कर्मीहरू 8 सूत्रीय मागसहित आन्दोलनका पूर्व घोषित कार्यक्रम अनुसार शान्तिपूर्ण रूपमा आन्दोलनमा उत्रिएका छन्। आफूहरू लामो समयदेखि न्यून तलब, असमान व्यवहार र असुरक्षित वातावरणमा काम गर्न बाध्य भएको उनीहरूको भनाइ छ। नेपाल सरकारको ऐन अनुसार तलब स्केल लागू गर्नुपर्ने, सरकारी स्वास्थ्य संस्थाका करारकर्मीलाई हटाई लोकसेवा आयोगबाट विज्ञापन गर्नुपर्ने, स्वास्थ्य कर्मीको बिमा र सुरक्षाको व्यवस्था गर्नुपर्ने, हप्तामा अधिकतम 42 घण्टा मात्रै कामको सीमा तोक्नुपर्ने माग स्वास्थ्य कर्मीहरूको छ। मन्त्रालयबाट पटक पटक सूचना जारी भए पनि निजी अस्पतालहरूले कार्यान्वयनमा नल्याएकाले स्वास्थ्य कर्मीहरूको मनोबलमा गम्भीर असर परेको र आफूहरू बाध्य भएर आन्दोलनमा उत्राउनु परेको स्वास्थ्य कर्मी नवेश अधिकारीले जानकारी दिएका छन्। जिल्ला प्रशासन कार्यालय, श्रम कार्यालय, मुख्यमन्त्री कार्यालय र स्वास्थ्य मन्त्रालयको ध्यान आकर्षण गराए पनि हालसम्म कुनै ठोस पहल नभएको उनीहरूले गुनासो गरेका छन्। डोजरसहित थापाथली स्थित ट्राफिक प्रहरी प्रभागको भवन भत्काउन काठमाडौँ महानगरपालिकाको नगर प्रहरी टोली पछाडि हटेको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट तत्काल नभत्काउन पत्र पठाएपछि आफूहरू भवन नभत्काई पछाडि हटेको महानगरका नगर प्रहरी पूर्णचन्द्र भट्टले जानकारी दिएका छन्। उनका अनुसार महानगरले यसअघि नै कार्यालयलाई सार्न मौखिक जानकारी दिएको थियो। 3-4 दिनदेखि हामीले ट्राफिकलाई खबर गरेका थियौँ, तर जिल्ला प्रशासन कार्यालयबाट तत्काल नभत्काउनु भन्ने पत्र आएपछि ब्याक भयौँ, नगर प्रहरी भट्ट भन्छन्। भट्टले ट्राफिक प्रहरी भवन हटाउन जाँदा पहिलादेखि नै प्रहरी खटिएको पनि बताएका थिए। हामी ट्राफिक कार्यालय सहित वरिपरि भएका संरचना भत्काउन गएका थियौँ, तर त्यहाँ प्रहरी खटिएको रहेछ। ट्राफिकको मात्रै होइन, हामीले सम्पदा क्षेत्रभित्र रहेको हाम्रै वडा भवन पनि हटाउन लागेका थियौँ, तर बाहिर ट्राफिक मात्रै भनेर आयो, उनले भनेका छन्। भवन भत्काउन नदिन सुरक्षा कवचसहित प्रहरीको टोली खटिएको थियो। काठमाडौँ प्रहरी परिसरका प्रवक्ता एसपी पवन भट्टराईले पनि भवनको सुरक्षाका लागि प्रहरी परिचालन गरिएको बताउनु भएको छ। कतिपयले जेनजी प्रदर्शनका क्रममा सबै ट्राफिक प्रहरी कार्यालय जलेको बेला प्रहरीका संरचना भत्काउने निर्णयको आलोचना गरिरहेका छन्। महानगरले भने अन्य सम्पदा बनाउने तयारी गरिरहेकाले अवैध भवन भत्काउनु परेको तर्क गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको सचिवालय बैठकले केन्द्रीय विभागको जिम्मेवारी हेरफेर गरेको छ। आइतबार पार्टी कार्यालयमा बसेको सचिवालय बैठकले रविकिरण अधिकारीलाई अनुसन्धान तथा अभिलेखीकरण विभाग प्रमुख तोकेको छ। अधिकारी लामो समयदेखि नेपालका विविध अनुसन्धानमा कार्यरत रहेको प्रवक्ता मनिष झाले बताउनु भएको छ। बैठकले रामप्रसाद भट्टराईलाई केन्द्रीय प्रशिक्षण विभाग सदस्यको जिम्मेवारी दिएको छ। उहाँ नेपाल स्काउटका पूर्व निर्देशक हुनुहुन्छ। केन्द्रीय प्रशिक्षण विभाग सदस्यमा डाक्टर कृष्णमान साक्य चयन हुनुभएको छ। उहाँ जनस्वास्थ्य विज्ञ हुनुहुन्छ। सुलभ खरेललाई कानुन न्याय तथा मानवाधिकार विभागको उपप्रमुखको जिम्मेवारी दिएको छ। केन्द्रीय शिक्षा विभाग सदस्यमा तोयनारायण पौडेल मनोनित हुनुभएको छ। उहाँ व्हाइट हाउस कलेजका प्राचार्य हुनुहुन्छ। बोध नारायण श्रेष्ठ केन्द्रीय संगठन विभागको उपप्रमुख तोकिनु भएको छ। उहाँ व्यवस्थापन विज्ञ हुनुहुन्छ। पार्थिवेन्द्र उपाध्याय केन्द्रीय शिक्षा विभाग सदस्यमा मनोनित हुनुभएको छ। रासपाले ज्ञानु पौडेललाई केन्द्रीय महिला विभाग सदस्य तोकेको छ। अर्जुन अधिकारीलाई प्रवास नेपाली सम्पर्क विभागको उपप्रमुख चयन गरिएको झाले बताउनु भएको छ। मणिराम घिमिरेलाई केन्द्रीय शिक्षा विभागको सदस्य बनाइएको छ। कल्पना पाण्डेलाई केन्द्रीय महिलाको विभागको सदस्य बनाइएको छ भने ज्ञानेन्द्र महतालाई विज्ञान संचार तथा सूचना प्रविधि विभागको सचिव तोकिएको झाले बताउनु भएको छ। त्यस्तै प्रमिला कुमारी सिंहलाई नीति विचार विभागको सदस्य बनाइएको छ। राष्ट्रिय कृषक समूह महासंघ नेपालले देशभर भइरहेको बेमौसमी वर्षाले धानबारीमा पुर्याएको व्यापक क्षतिको तत्काल राहत र क्षतिपूर्तिको माग गर्दै सरकारको गम्भीर ध्यान आकर्षण गराएको छ। महासंघका अध्यक्ष पञ्चकाजी श्रेष्ठद्वारा जारी विज्ञप्तिमा विगत केही दिनदेखि लगातार भइरहेको बेमौसमी वर्षाले भित्र्याउने बेलाको धानबालीमा ठूलो असर पारेको उल्लेख छ। किसानले खेतमा सुकाएको धान काट्न ठिक्क भएका धानहरूमा क्षति पुगेको र धेरै ठाउँमा धान खेतमै ढलेर कुहिने अवस्थामा पुगेको उहाँ बताउनुहुन्छ। तराई तथा मध्य पहाडी इलाकाबाट प्राप्त सूचना अनुसार उत्पादनमा करिब 10 देखि 15% सम्म क्षति हुने अनुमान महासंघले गरेको छ। विज्ञप्तिमा असार साउनमा पर्याप्त वर्षा नभएपछि रोपाइँ ढिलो भएको र अहिले काट्ने बेलामा आएको भारी वर्षाले धान खेतमा भिजेर व्यापक क्षति पुगेको कुरा पनि उल्लेख छ। महासंघले प्राकृतिक विपदबाट भएको किसानको उत्पादन क्षतिप्रति दुःख व्यक्त गर्दै वास्तविक तथ्याङ्क सङ्कलन गरी तत्काल राहत तथा क्षतिपूर्तिका लागि जोरदार माग पनि गरेको छ।
बिहिबार राति परेको अविरल वर्षाका कारण अवरुद्ध कोराला नाका जोड्ने कागबेनी छुसाङ 9 किलोमिटर सडक आइतबारदेखि सञ्चालनमा आएको छ। शनिबारदेखि विभिन्न स्थानमा उपकरण प्रयोग गरी सुरु गरिएको कागबेनी छुसाङ सडक आवश्यक मर्मतपछि आइतबारदेखि सडकमा यातायात सञ्चालनमा आएको जिल्ला प्रहरी कार्यालय मुस्ताङले जानकारी दिएको छ। जिल्ला प्रशासन कार्यालयको पहलमा बारागुङ मुक्ति क्षेत्र गाउँपालिका सुरक्षा निकाय र कालीगण्डकी करिरोड बेनी जमसुङ कोराला सडक आयोजनाको सहकार्यमा सडक सञ्चालनमा ल्याइएको जिल्ला प्रहरी कार्यालय मुस्ताङ प्रहरी नायब उपरीक्षक छिरिङ किप्पा लामाको भनाइ छ। उहाँका अनुसार कागबेनी छुसाङ अवरुद्ध सडक सञ्चालन आएसँगै बारागुङ मुक्ति क्षेत्र 3 छुसाङमा फँसेका झण्डै 350 भन्दा बढी सवारी साधन गन्तव्यतर्फ प्रस्थान गरेका छन्। कागबेनी छुसाङसम्मको सडक सञ्चालनमा आए पनि कोराला नाका जोड्ने बारागुङ मुक्ति क्षेत्र 3 चैलेमा अवरुद्ध सडकको मर्मतका लागि उपकरणसहित टोली त्यसतर्फ प्रस्थान गरेको लामाको भनाइरहेको छ। धरानका मेयर हर्क साम्पाङ नेतृत्वको श्रम संस्कृति पार्टीले आधिकारिकता पाएको छ। सो पार्टीका अध्यक्ष हर्क साम्पाङले आइतबार निर्वाचन कार्यालय पुगेर दल दर्ताको प्रमाणपत्र लिनुभएको छ। साम्पाङ नेतृत्वको श्रम संस्कृति पार्टीको चुनाव चिन्ह माटो राखिएको छ। सो पार्टीमा 28 जना केन्द्रीय सदस्य र 5 जना पदाधिकारी छन्। उपाध्यक्षमा देवराज लामा, महासचिवमा आर्यन राई, कोषाध्यक्षमा समिता राई रहेका छन्। प्रवक्तामा अरुण गुरुङ तोकिएको छ। गत असोज 12 गते आइतबार साम्पाङ आफै निर्वाचन आयोग उपस्थित भएर दल दर्ताका लागि निवेदन दिनुभएको थियो। जेनजी आन्दोलनको क्रममा कारागारबाट निस्केर प्रहरीको हतियार लुट्ने एकजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा काभ्रेको महाभारत गाउँपालिका एक घर भएका राज तामाङ भनिने वाङ लामा रहेका छन्। उनलाई प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले पक्राउ गरेको हो। 13 कार्तिकमा काठमाडौँ महानगरपालिका 7 लाहुरे टोलमा प्रवीण घिमिरे भनिने भरत विश्वकर्माले सञ्चालन गर्दै आएको सोलुखुम्बु खाजाघरको बाहिर कालो झोलामा हतियार भेटिएको थियो। ग्यास गनको बट र नाल छुट्टा छुट्टै रहेको अवस्थामा शङ्कास्पद हतियार भेटिएपछि प्रहरीले अनुसन्धान गरेको थियो। सो क्रममा वाङसु प्रहरीको हतियार लुटेर त्यहाँ लुकाएको भेटिएपछि उनलाई पक्राउ गरिएको सीआईबीका प्रवक्ता सेवकुमार श्रेष्ठले जानकारी दिनुभएको छ। यातायात व्यवस्था विभागको सर्भर आंशिक रूपमा चलेको छ। विभागका अनुसार आइतबारदेखि सर्भर सञ्चालनमा आएको हो। अब लाइसेन्स नवीकरण तथा लाइसेन्स भेरिफिकेसन सेवा सुचारू भएको विभागले जनाएको छ। अन्य सेवा भने पूर्ण रूपमा वेबसाइट सञ्चालनमा आएपछि मात्र सुचारू हुने समेत विभागले बताएको छ। 23 र 24 भदौमा भएको जेनजी आन्दोलनमा विभागमा ठूलो क्षति भएको थियो। त्यसपछि लाइसेन्स सेवा पूर्ण रूपमा अवरुद्ध छ। Nepal Association of Software and IT Services Companies नास आइटीले टिग नास IT expo 2025 आयोजना गर्ने भएको छ। नास आइटीले आइतबार काठमाडौँमा पत्रकार सम्मेलनको आयोजना गरी कार्तिक 21 र 22 गते उक्त एक्सपो हुने जानकारी दिएको हो। ललितपुरको सानेपा स्थित हेरिटेज गार्डनमा हुने एक्सपोमा विभिन्न IT software product र सेवाहरू प्रदर्शनमा राखिनेछन्। स्थानीय प्रविधि र डिजिटल उद्यमशीलतालाई प्रवर्धन गर्नका लागि पहिलो पटक नास IT expo गर्न लागि आयोजकले बताएको छ। बैंक तथा वित्तीय संस्थाहरूमा तत्काल ठूलो मात्रामा कर्जा प्रवाह हुने स्थिति नदेखिएपछि राष्ट्र बैंकले लामो समयका लागि निक्षेप खिच्न थालेको छ। पछिल्ला दिनहरूमा बजारमा कर्जाको माग धेरै बढ्न नसक्दा बैंक तथा वित्तीय संस्थाहरूमा लगानी योग्य रकम थुप्रिरहेको छ। यसैलाई व्यवस्थापन गर्न राष्ट्र बैंकले लामो समयका लागि मौद्रिक उपकरणहरूको प्रयोग गर्न थालेको हो। नेपाल राष्ट्र बैंकले आइतबार 40 अर्ब निक्षेप खिच्यो। अधिक तरलता कायमै रहेपछि निक्षेप सङ्कलन उपकरण बोल कबल मार्फत राष्ट्र बैंकले निक्षेप खिच्न लागेको हो। गत बुधबार पनि राष्ट्र बैंकले बजारबाट 175 दिन अवधिको निक्षेप सङ्कलन उपकरण मार्फत 40 अर्ब रुपियाँ उठाएको थियो। त्यसअघि राष्ट्र बैंकले यति धेरै अवधिका लागि पछिल्ला वर्षहरूमा निक्षेप उठाएको थिएन। बैंकले तत्काल कर्जा प्रवाह गर्ने छाँटकाट नदेखिएपछि राष्ट्र बैंक दीर्घकालीन रूपमै निक्षेप व्यवस्थापनमा लागेको यसबाट प्रष्ट देखिएको छ। अहिले कुल निक्षेप 74 खर्बभन्दा बढी पुगेको छ। निक्षेप चुलिँदा आइतबार अनलाइन खरिद प्रणाली मार्फत बोल कबल गर्न लागि हो र ब्याजदर बोल कबलको माध्यमबाट निर्धारण हुनेछ भने बोल कबल हुने निक्षेप सङ्कलन उपकरणको सामा तथा ब्याज 2083 वैशाख 13 गते भुक्तानी हुने राष्ट्र बैंकले जानकारी दिएको छ। बोल गर्न सकिने रकम न्यूनतम 10 करोड रुपियाँ र अधिकतम 5 करोड रुपियाँले भाग गर्दा निक्षेप भाग जाने गरी कुल आह्वान रकमसम्म हुनेछ। सरकारले सार्वजनिक संस्थाको सेवा प्रवाहलाई प्रविधिमा आधारित बनाउने भएको छ। अर्थ मन्त्रालयले सार्वजनिक संस्थाको व्यवस्थापन तथा सुशासन नीति ल्याउँदै सार्वजनिक संस्थाको सेवा प्रवाहलाई प्रविधिमा आधारित बनाउने योजना अगाडि सारेको हो। नीति अनुसार हरेक सार्वजनिक संस्थाहरूद्वारा उपलब्ध हुने वस्तु तथा सेवाको विस्तृत जानकारी विद्युतीय माध्यमबाट सार्वजनिक रूपमा उपलब्ध गराउने व्यवस्था गर्ने, संस्थानको आर्थिक कारोबारलाई पूर्णता विद्युतीय बनाइने, संस्थाको डिजिटल प्रणालीको नियमित परीक्षण गर्ने र सुधार गर्ने व्यवस्था अनिवार्य गरिनेछ। विद्युतीय माध्यमबाट हुने बैंकिङ तथा वित्तीय कारोबारलाई सुरक्षित बनाउने, सार्वजनिक संस्थानमा नेपाल सरकारको सेयर स्वामित्वलाई सार्वजनिक ऋण व्यवस्थापन कार्यालयको नाममा अभौतिकरण गर्ने नीति अख्तियारी गरिएको छ। त्यस्तै सार्वजनिक संस्थाबाट बिक्री गरिने वस्तु तथा सेवाको लागत तथा गुणस्तरलाई लागत प्रभावी तथा मूल्य प्रतिस्पर्धी बनाउने, सेवा प्रवाहलाई प्रभावकारी बनाउन आवश्यकता अनुसार तेस्रो पक्षलाई संलग्न गराइने, वस्तु तथा सेवा प्रवाहको क्रममा ग्राहकको गुनासो भएमा त्यस्ता गुनासो उप सम्बन्धित निर्णय गर्ने अधिकारीले निर्णयको आधार र कारणसहित 7 दिनभित्र जवाफ दिनुपर्ने नीति अख्तियारी गरिएको छ। आइतबार सेयर बजार परिसूचक नेप्से 31 अङ्कले बढेको छ। गत साताको अन्तिम दिन बिहिबार 34 अङ्क बढेको नेप्से सूचक आइतबार पनि बढेको हो। वित्तीय प्रणालीको घट्दो ब्याजदरसँगै अधिक तरलताले धितोपत्र बजारमा लगानी बढेको देखिन्छ। फागुनमा तोकिएको निर्वाचन हुने नहुने द्विविधाका कारण लगानी बढाउन नसकेका लगानीकर्ताले प्रधानमन्त्रीले चुनावका लागि राजनैतिक परामर्श बढाएसँगै सकारात्मक देखिएका छन्। बजार दर न्यून भएको अवस्थामा समेत कर्जाको माग बढ्न नसकेको अवस्था छ। वित्तीय प्रणालीको पछिल्लो अवस्थालाई सेयर लगानीकर्ता धितोपत्र बजारमा लगानी बढाउन अवसरको रूपमा प्रयोग गर्न थालेपछि त्यसको सकारात्मक असर नेप्सेमा देखिएको हो। आइतबार कारोबार सुरु भएदेखि निरन्तर बढेको नेप्से कारोबार बन्द हुँदासम्म कायम रह्यो। अमेरिकाका स्पिन बलर अलराउन्डर हरमित सिंहले दोस्रो संस्करणको नेपाल प्रिमियर लिग क्रिकेटमा पनि सुदूरपश्चिम रोयल्सबाट खेल्ने भएका छन्। सुदूरपश्चिम रोयल्सले आइतबार सामाजिक सञ्जाल मार्फत हरमितलाई निरन्तरता दिएको जनाएको हो। हरमित गत सिजन प्रतियोगिताको बीचमा अनुबन्ध भएका थिए। 33 वर्षीय हरमितले भारतबाट U19 विश्वकप जितिसकेका छन्। हाल उनी अमेरिकाको सिनियर क्रिकेट टोलीबाट खेल्दै आएका नियमित सदस्य हुन्। उनले 25 T20I खेलमा 24 विकेट लिएका छन् भने 235 रन बनाएका छन्। समग्र T20मा 60 खेलबाट 56 विकेट लिएका छन्। गत सिजन उनले 5 खेलमा 8 विकेट लिएका थिए। उनी पहिलो सिजनको एनपीएलमा सबैभन्दा कम इकोनोमीमा बलिङ गर्ने खेलाडी हुन्। आफ्नो अनुबन्धमा खुसी व्यक्त गर्दै हरमितले भने, म नेपाल प्रिमियर लिगमा फेरि एकपटक फर्किँदैछु। गत सिजनको अधुरो कामलाई यसपटक पूरा गर्नु छ। समर्थकहरूसँग छिट्टै भेट हुनेछ। सुदूरपश्चिम रोयल्सका प्रमुख कार्यकारी अधिकारी सिओ प्रकाश खड्काले हरमितको आगमनले टिम झनै बलियो बन्ने विश्वास व्यक्त गरेका छन्। उनले भने, हरमितको आगमनले टिम अझै बलियो बनेको छ। उनीबाट गत सिजन जस्तै उत्कृष्ट प्रदर्शनको अपेक्षा गरेका छौँ। न्युजिल्यान्डका ब्याटर मार्टिन गप्टिलले दोस्रो संस्करणको नेपाल प्रिमियर लिग एनपीएल क्रिकेटमा पनि विराटनगर किङ्सबाटै खेल्ने भएका छन्। विराटनगरले विज्ञप्ति जारी गर्दै गप्टिललाई दोस्रो सिजनमा पनि निरन्तरता दिएको जनाएको हो। 39 वर्षीय गप्टिल ओडिआई विश्वकपमा दोहोरो शतक प्रहार गर्ने खेलाडी समेत हुन्। उनीसँग अन्तर्राष्ट्रिय क्रिकेट र फ्रेन्चाइज क्रिकेट खेलको धेरै अनुभव छ। गप्टिलले केबी टोलीका लागि 122 T20I खेल्दा 3531 रन बनाएका छन्। उनले समग्र T20मा 351 खेल खेल्दा 9900 रन बनाएका छन्। उनले मुम्बई इन्डियन्स, सनराइजर्स हैदराबाद र पन्जाब किङ्सबाट इन्डियन प्रिमियर लिग IPL खेलिसकेका छन्। त्यस्तै Big Bash League, Caribbean Premier League, Pakistan Super League लगायत अन्य फ्रेन्चाइज लिगहरू समेत खेलिसकेका छन्। विराटनगरले यसअघि दक्षिण अफ्रिकाका स्टार बलर फाफ डुप्लेसीलाई अनुबन्ध गरेको छ भने त्यसबाहेक स्कटल्यान्डका जर्ज मन्से, अस्ट्रेलियाका साम हेजलेटलाई पनि अनुबन्ध गरिसकेको छ। संयुक्त राज्य अमेरिकाका रक्षा मन्त्री पिट हेगसेथले आइतबार अमेरिका र चीनले सैन्य अप्रत्यक्ष सञ्चार च्यानलहरू स्थापना गर्ने सहमति गरेको बताएका छन्। उनका अनुसार दुवै मुलुकहरू बीचको द्विपक्षीय सम्बन्ध अहिलेसम्मको उत्कृष्ट अवस्थामा पुगेको पनि बताएका छन्। हेगसेथले शनिबार राति क्षेत्रीय सुरक्षा सम्मेलनका क्रममा आफ्ना चिनिया समकक्षी एड मिलर डोङजुनसँग भेटवार्ता गरेका थिए। उनले भने, शान्ति, स्थिरता र राम्रो सम्बन्ध हाम्रा दुवै महान र शक्तिशाली देशहरूका साझा मार्ग हो भन्नेमा हामी सहमत भयौँ। यसअघि उनले दक्षिण पूर्वी एसियाली राष्ट्रहरूलाई दक्षिण चीन सागरमा चीनका अस्थिर र चुनौतीपूर्ण गतिविधिहरू विरुद्ध दृढ रहन र आफ्नो नौसैनिक क्षमता सुदृढ गर्न आह्वान गरेका थिए। दक्षिण चीन सागरमा चीनका व्यापक क्षेत्रीय र समुद्री दाबीहरू विवादहरूलाई शान्तिपूर्ण रूपमा समाधान गर्ने प्रतिबद्धतासँग मेल खान्नन्। उनले आसियानका रक्षा मन्त्रीहरूसँगको बैठकमा भने, हामी शान्ति चाहन्छौँ, द्वन्द्व होइन, तर हामीले सुनिश्चित गर्नुपर्छ कि चीनले कुनै पनि मुलुकलाई हाबी हुन नपाओस्। दक्षिण चीन सागर एसियाको सबैभन्दा संवेदनशील र अस्थिर क्षेत्रमध्ये एक हो। चीनले यो सागरको प्राय सम्पूर्ण भागमाथि दावी गरेको छ भने आसियानका सदस्य राष्ट्रहरू फिलिपिन्स, भियतनाम, मलेसिया र ब्रुनाईले पनि आफ्नो तटीय स्वामित्व दावी गरेका छन्। अमेरिकी सहयोगी फिलिपिन्स र चीनबीच यस क्षेत्रमा बारम्बार झडपहरू भएका खबरहरू आइरहन्छन्। क्रिस्चियनहरूको हत्या भइरहेको भन्दै अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले नाइजेरियामा सैन्य कारबाहीको धम्की दिएका छन्। आफ्नो सामाजिक सञ्जाल ट्रुथ सोशलमा शनिबार पोस्ट गर्दै ट्रम्पले पश्चिम अफ्रिकी राष्ट्र क्रिस्चियनहरूको हत्या रोक्न असफल भए द्रुत गतिमा सैन्य कारबाहीका लागि तयार रहन रक्षा मन्त्रालयलाई निर्देशन दिएको खुलाएका छन्। त्यस्तै अमेरिकी सरकारले नाइजेरियालाई दिँदै आएको सम्पूर्ण सहयोग र सहायता तुरुन्तै रोक्ने पनि उनले धम्की दिएका छन्। नाइजेरियामा क्रिस्चियन, इस्लाम र अरू परम्परागत धर्म मान्ने लगभग 200 जातीय समुदायहरू छन्। ती समुदायबीच जातीय हिंसा हुने सो देशमा Boko Haram, Islamic State West Africa Province लगायत मुस्लिम आतंकवादीले क्रिस्चियनहरूको हत्या गर्ने गर्छन्। ती आतंकवादीहरूले मुसलमानकै पनि हत्या गर्ने भए पनि नाइजेरिया सरकारले क्रिस्चियनहरूको हत्या नियन्त्रण गर्न नसकेको भन्दै ट्रम्पले सैन्य कारबाही गर्ने धम्की दिएका हुन्। यदि हामीले आक्रमण गर्यौं भने यो छिटो कुर्र र मिठो हुनेछ। ठिक त्यसैगरी जसरी आतंककारी गुण्डाहरूले हाम्रा प्यारा क्रिस्चियनहरूलाई आक्रमण गर्छन्, नाइजेरियालाई कलङ्कित देश भन्दै उनले लेखेका छन्। धार्मिक स्वतन्त्रताको उल्लङ्घन गरेको भन्दै अमेरिकाले बनाएको विशेष चिन्ताका देशहरूको सूचीमा नाइजेरियालाई फेरि समावेश गरेको भोलिपल्ट ट्रम्पले सैन्य कारबाहीको धम्की दिएका हुन्। यो सूचीमा रहेका अन्य देशहरूमा चीन, म्यानमार, उत्तर कोरिया, रुस र पाकिस्तान पर्छन् भनेर समाचार संस्था रोइटर्सले लेखेको छ। पूर्वी इङ्ल्यान्डमा एक रेलमा कैयौंलाई छुरा प्रहार भएको घटनापछि ब्रिटिस प्रहरीले दुईजनालाई पक्राउ गरेको छ। क्याम्ब्रिज सहरको हन्टिङडन स्टेसनमा यात्रुले चालक दललाई सचेत गराएपछि रेललाई आपतकालीन रूपमा रोक्दै प्रहरी बोलाइएको थियो। प्रत्यक्षदर्शीहरूले सो घटनाबारे बताउने क्रममा रगतले लतपतिएका पीडितहरू ठूलो चक्कु बोकेका मानिसहरूबाट बच्न भागिरहेको र केही यात्रुहरू शौचालयमा लुकेको बताएका थिए। प्रहरीले 10 जनालाई अस्पताल पुर्याएको बताउँदै तीमध्ये 9 जनालाई ज्यान जोखिममा पार्ने चोट लागेको उल्लेख छ। ब्रिटिस प्रधानमन्त्री कियर स्टार्मरले त्यसलाई भयानक घटना भनेका छन्। उक्त क्षेत्रका सबै रेल सेवाहरू रोकिएका छन्। लन्डन नर्थ इस्टर्न रेलवे यात्रुहरूलाई रेल यात्रा स्थगित गर्न आग्रह गर्दै आइतबार दिनभरि जसो सेवा रोकिएको थियो। प्रहरीले त्यसलाई ठूलो घटना घोषणा गर्दै आतंकवाद अधिकारीहरूले अनुसन्धानलाई सहयोग गर्न पुष्टि गरेको छ। रेलमा रहेका एक प्रत्यक्षदर्शीले एक घाइते मानिस कसैसँग चक्कु छ भनेर चिच्याउँदै उनीहरूतिर दौडेको क्षणको सम्झना गरेकी छन्। पछि रेल प्लेटफर्ममा ठूलो चक्कु बोकेका एकजना मानिसलाई देखिएको अर्को एकजना प्रत्यक्षदर्शीले स्काई न्युजलाई बताएका छन्। उनका अनुसार त्यहाँ प्रहरीले उनीतिर हतियार तेर्साएको देखिएको थियो। त्यसपछि ती मानिसलाई बलपूर्वक नियन्त्रणमा लिएको थियो। एक ज्येष्ठ उमेरका पुरुषले हमलाकारीलाई एउटा सानी बालिकालाई छुरा प्रहार गर्नबाट रोकेको र त्यसक्रममा उनको टाउको र घाँटीमा चोट लागेको अर्का प्रत्यक्षदर्शीको बयान छ। उनको वरिपरि रहेका यात्रुले रक्तस्राव रोक्न आफ्नो जकेट प्रयोग गरेका थिए। सरकारी तथ्याङ्क अनुसार ब्रिटेनमा सन् 2011 देखि छुरा प्रहारका अपराधहरू निरन्तर भइरहेका छन्। प्रधानमन्त्री स्टार्मरले यसलाई राष्ट्रिय सङ्कटको रूपमा प्रस्तुत गर्दै आएका थिए। गत वर्ष व्यापक सरकारी कारबाहीका क्रममा प्रहरीले 60 जना चक्कुहरू आफूलाई बुझाएको वा जफत गरिएको जनाएको थियो। र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा चिया पिउँदा एसिडिटीबाट बच्न के गर्ने? बिहान र साँझको चिया हरेक नेपालीको भान्सामा बनाइन्छ। धेरै मानिसहरू त यसको लतमा नै छन् कि तिनीहरू बिना चिया आफ्नो दिन सुरु गर्न असमर्थ हुन्छन्। चिया कसैका लागि ऊर्जा पेय जस्तै हो, तर यसका बेफाइदाहरू पनि कम छैनन्। चिया पिउनेहरूलाई एसिडिटी र कब्जियतको समस्या हुन्छ, तर एउटा टिप्स अपनाए यसबाट पनि बच्न सकिन्छ। चियाले हाम्रो शरीरमा पिसाब उत्पादन बढाएर शरीरमा पानीको कमीलाई बढावा दिन्छ। यसले गर्दा हाम्रो मस्तिष्कमा पानीको भण्डार घट्छ। त्यसैले शरीरलाई हाइड्रेट राख्नका लागि चियाभन्दा बढी पानी पिउन जरुरी छ। डाक्टरहरूको अनुसार चिया वा कफी पिउनु अघि पानी राम्रोसँग पिउनुपर्छ, किनभने चियाको पीएच लेभल 6 र कफीको 5 हुन्छ। जब पीएच लेभल 7 भन्दा कम हुन्छ भने त्यो चिज अम्लीय हुन्छ। यदि तपाईँ यस्ता चिजहरूको सेवन गर्नुहुन्छ भने तपाईँ निश्चित रूपमा एसिडिटी वा कब्जियतको समस्या सामना गर्नुहुनेछ। त्यसैले जोखिम कम गर्न प्रशस्त रूपमा पानी पिउनुपर्छ। एसिडिटीले धेरै रोगलाई निम्तो दिन्छ। एसिडिटीका कारण मानिस क्यान्सर, अल्सर र अन्य धेरै रोगको शिकार बन्न सक्छन्। चिया प्रेमीहरू दिनौं चिया पिउने गर्छन्, तर आफ्नो स्वास्थ्यप्रति भने त्यति चासो र सचेत देखिएको पाइँदैन। यो पिएर उनीहरू आफ्नो पेटको स्वास्थ्यसँग खेलवाड गरिरहेका छन्। यदि तपाईँ चिया पिउन चाहनुहुन्छ भने पनि यसरी पिउनुहोस् कि यसले तपाईँको स्वास्थ्यलाई हानि नगरोस्। यिनै समाचार सामग्री सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही प्रतिक्रिया भए कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। तपाईँको बाँकी पल सुखद रहोस्। नमस्कार।